हेलो एन्ड नमस्ते साथीहरू, welcome मेरो युट्युब च्यानलमा। आज म फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको भिडियो रहेको छ हाम्रो बिटी कान्छा दाईको अर्को नयाँ भिडियो। उहाँको अर्को नयाँ भिडियोमा म रियाक्सन दिँदै भिडियो हेर्न गइरहेको छु। तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गरिदिनु होला। अहिलेको लागि भिडियो हेरौँ है त।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु नेपाली सर्ट फिल्म काठमाडौँमा सबै गुन्डाहरूको एन्काउन्टर।
अच्छा।
खास त एन्काउन्टर मात्रै हो, बट युट्युब थम्बनेल र टाइटलमा लेखेको छ काठमाडौँमा सबै गुन्डाहरूको एन्काउन्टर। तपाईँले टाइटलबाट नै थाहा पाइसक्नुभयो होला कि यो मुभीको क्लाइम्याक्समा के हुन्छ भनेर। मुभीको क्लाइम्याक्समा के हुन्छ भन्दा काठमाडौँमा सबै गुन्डाहरूको एन्काउन्टर।
अच्छा।
From the makers of Balatkari Bhoot 1, Balatkari Bhoot 2 and Balatkari Bhoot 3 comes another अत्यन्त उम्दा, प्रचलित र प्रशंसनीय फिल्म काठमाडौँमा सबै गुन्डाहरूको एन्काउन्टर। सो हेरौँ काठमाडौँमा सबै गुन्डाहरूको एन्काउन्टर कसरी हुन्छ भनेर। यसरी त हुन्न क्यारे एन्काउन्टर। अल्सो दिदी कस्तो एक एकवटा हातमा 23 23वटा बाइँ लाएर सुतेको यार। सो दिदी उठ्नुहुन्छ एन्ड यतिको रेडी त कतिजना बिहामा जानु अगाडि पनि हुँदैन जति दिदी ओछ्यान पस्नु अगाडि हुँदो रहेछ। सो दिदी ब्रिङ्स चिया पानी फर हिम,
ए हजुर।
बट हजुर don't give a damn. So दिदी comes up with a ninja technique. Also bedsheet राम्ररी हेर्नु, भिजेको छ। So it is probably not the first take or यो बेडमा अरू नै केही भएको थियो। I mean दिदी वाज क्राइङ कज दिदी वाज स्याड cause she is married to बलात्कारी भूत।
स्वागत तो करो हमारा।
उज्यालो भइसक्यो, छोड्नु न। के गरेको? उज्यालो भइसक्यो।
पिक्चर अर्कै भए पनि बानी त अझ बलात्कारी भूतवालै छ। Some actors just play the same role in every movie. So after she tells him 32 times, छोड्नु न छोड्नु न भनेर,
छोड्नु न, छोड्नु न,
he leaves her. High काट्छ and then again.
छोड्नु न प्लिज,
अब उसको निन्द्रा पुगिसक्यो, जबरजस्ती सुत न सुत भन्दा थोडी हुन्छ। तिमीलाई हस्पिटलमा एनेस्थेसिया दिनु राख्यो भने केही दबाई दिँदैन होला पेसेन्टलाई। सुत न सुत भनेको भनेको till the patient doesn't sleep क्या। कति पैसा बाँच्थ्यो होला हस्पिटलको।
प्लिज। ड्युटी जाने टाइम भइसक्यो।
एन्ड then he realizes कि ओहो साँच्चीमा त म इम्प्लोइड मान्छे पो हो त। अल्सो जुनै पनि फिल्म होस् कर्ल्स चाहिँ मेन्टेन गरेका छन् है बुढोले। कर्ल्स र बेहोरा same to same, face to face. यता दिदी खाना पस्किँदैछ, यो खाना हेर्दैखेरि तातो छैन, गाईलाई खोले हालेको जस्तो के हो यो?
दुइटै भिडियो मिक्स हान्दै देखाइदिनु भएको छ हाम्रो दाइले।
ठिकै छ, भात पस्किँदैछ, बुझ्यो, सबै देखाउनु त पर्दैन त डाइरेक्टर साहब। मेरी मर्जी। सो बेबी एज इन बलात्कारी भूत झर्छ खाना खानु ड्रेस लाइक अब्बास मस्तान। आमामामा, कसम यो सुटिङमा त रिफ्लेक्टर पनि चाहिएन होला। If he was in the US, समवनले I do भनेर उसले बुढी पनि बनाइसक्थ्यो होला अहिलेसम्म। अल्सो तपाईँलाई यो हरियो भित्ता देख्दाखेरि यो भित्ता त कहीँ देखेको देखेको जस्तो लाग्दैछ होला। ठिकै हो, cause this is the same place where they shot बलात्कारी भूत 1, बलात्कारी भूत 2 एन्ड बलात्कारी भूत 3। यो भित्ता मात्रै होइन, यो बेडरुम पनि हेर्नु, यही बेडरुममा त्यो मान्छे काम कुरा गर्नु आएको थियो
पहिला काम कुरा गरौँ अनि बसेर।
एन्ड बीबीले पाइन्ट तानेको थियो। सो वाइल दिदी is पस्किङ भात, he sitting with his sister phone चलाउँदै। यो फिल्मले सोसियल मेसेज पनि दिएको छ कि फोनले टाढोको मान्छेलाई नजिक ल्यायो तर नजिकको मान्छेलाई टाढो पनि पुर्याइदियो। What a social message.
अनु, ढिला भइसक्यो।
आउँदैछु म।
अघि ओछ्यानमा घरिघरि बुढीलाई सुतुम कि सुतुम भन्दा ढिलो भएको थिएन होला तिमीलाई।
खाएका केला।
सो दिदी ब्रिङ्स इन चिसो अनएपिटाइजिङ भात।
खाएको हो नि त्यो, ठिकै हो।
होइन, अघि डल्लै भात पस्केको त देखाए देखाए, अब खाएको पनि देखाउने हो। फरवर्ड गरौँ, फरवर्ड।
One eternity.
Ew, how disgusting.
So केटाले ढेउ गर्छ एन्ड दिदी मस्किन्छ। यही हो टुरु लभ केटा। उसको डकारमा नै दिदीको संसार लुकेको छ। उसले गर्दा ढेउ दिदीको निस्किन्छ। आऊ। सो भात खाइसकेर he leaves for work and he loves declaring that he is leaving for work.
मनीष है मगाई। ल मगाई।
यता गुन्डाहरूको मिटिङ चलिरहेको छ। एकदम सात्विक गुन्डा रहेछ। अरू गुन्डाहरू रक्सी खाँदै बारमा बसेर मिटिङ सिटिङ गर्छन्, यिनीहरू भात सात खाँदै पानी सानी पिउँदै मिटिङ गर्छन्। भेरी संस्कारी गुन्डा। राम्ररीसँग हेर्नुभयो भने सब्जी तरकारी भात सेम अघिकै छ। दिदीले गुन्डाहरूको लागि पनि भात बनाइदिएको रहेछन्। So sweet.
आजको समयमा हामी सेफ्टी पिन जरुरी छ।
के हुनु? सेफ्टी पिन लाउनु?
सेफ्टी पिन जरुरी छ।
लाइक डिपेन्ड्स, लाइक प्यान्ट कतिको लुज छ, जिप बिग्रेको छ, or else I don't see any other reason. Safety pin लाउनु भनेर। I know this corner, यो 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 बेसिनवाला, यही कर्नरको माथि माउसले सुसाइड गरेको छ। I know. So यो मिटिङ चाहिँ किन हुँदैछ भन्दा जो ग्याङको हेड छ, हेड को हो जसको अगाडि प्लेट छ, उसले उसको ग्याङको मेम्बरलाई बोलाएको छ टु आस्क कि उनीहरूले बुझ्यो कि बुझेन।
बुझ्यौ नि? बुझ्यौ बुझ्यौ केटा हो?
बट के चाहिँ बुझ्नुपर्ने हो भन न।
हिजोसम्म
सो सेतो प्यान्ट, सेतो टी सर्ट र सेतो स्वेटर लाएर जान्छ बिबी मरोमा, ए सरी ड्युटीमा। यतिको सेतो त अनमोल केसीको मुभीको हिरोइन पनि हुँदैनन्। बट ड्युटी जाँदै गरेको बेला बिबीले रोडको साइडमा मान्छेहरू निकाको जुत्ता लाएर सिगरेट पिउँदै गरेको देख्छ। निका,
ए केटा हो, के गरे तिमीहरूले?
ए केटा हो, देखेन सोल्टीले खोपी खेलिरहेको, खोपी।
Look at this.
ले सोल्टी, आऊ तिमी पनि बस्छ हामीसँगै गाँजा तानमा।
तिमीहरू एकदम डर डर छौ,
डल्ले डल्ले।
डर डर
Also they laugh after everything BB says.
लाभ मन पर्यो मलाई।
डर डर छौ। बसेर गाँजा खाने नालायकहरूको मास्टर हुँ म।
अरे कौन भौंक रहा है ये बदतमीज?
पनि त मास्टर हो, पिएचडी गरेको छ, यो इन्जिनियर हो, यो डाक्टर हो।
हेर्नु यो मुभीले एकदम सोसियल मेसेज पनि दिएको छ। लाइक देशमा अनइम्प्लोइमेन्ट यति छ कि डक्टर, इन्जिनियर, स्कलरहरू रोडको साइडमा सिगरेटलाई गाँजा मानेर तानिरहेका छन्। बिचराहरूकोमा गाँजाको पैसा पनि छैन। केटा हरेस, यसलाई त मान्छे कुट्नुको लागि ब्रास नकल पनि नचाहिने रहेछ। 1.5 किलो चाँदी त औँलामै छ।
ए डाक्टर, यो झुटै मास्टर बिरामी भए जस्तो छ, यसो गएर छुस्स सुई लगाइदिन्छ।
ओहो हो, अब हुन्छ फाइट। प्यान्ट खोल्नु आँट्यो क्या, सुई लगाइदेऊ भनेको अर्कै बुझेछ केटाले। ए होइन होइन, प्यान्ट टाइट गरेको रहेछ। ओके, यो कस्तो फाइटिङ स्ट्यान्ड हो बे, कुखुरा पक्रिनु आएको जस्तै। बट बिबी सो स्ट्रङ, एक थप्पडमै हिजो खाएको पानको जर्दा निकालिदिन्छ आज। इभन his चस्मा is sucked. I love head गुन्डास, के जहिले अरूलाई अगाडि गरिरहेको। यो के भइरहेको छ? नानीहरू आँखा बन्द गर प्लिज। छी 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 छी, के भइरहेको छ? He is like Will Smith on acid, सबलाई थप्पड लगाइरहेको छ। This guy is like my spirit animal. So lazy, एकदमै लेजी। उसलाई मतलब छैन उसले धुलाई खाँदैछ भनेर।
के फाइट हो?
All he wants to do is sleep.
शुद्धि बानी
निका जुत्ता लाउनेले उडी उडी निका जुत्ताले कुट्नु खोज्छ, बट
कति धेरै खुन निक्लेको, क्या एक्टिङ गर्दा।
क्या एक्टिङ कर रहा है।
फाइनली आयो है मेन गुन्डाको पालो, जसले खुट्टा कनाउँदैछ। ए होइन, अच्छा स्ट्रेचिङ गरेको रहेछ। ओहो,
कल सुबह पनवेल निकलना है।
कसम मलाई यसको एक्सन डाइरेक्टरसँग एकखेप मुलाकात गर्नु छ। कहाँबाट आउँछ यस्तो सोचाइ? खुट्टै पक्रिन थियो भने यस्तो बेसी रोल प्ले किन गरेको? यिनीहरू चाहिँ फेरि को?
जय नेपाल सर।
नेपाल।
यो त पुलिस पो रहेछ। हुन त काठमाडौँमा सबै गुन्डाको इन्काउन्टर भन्ने टाइटल सुन्दा मलाई लाग्दै थियो पुलिस हो भनेर, बट ड्युटीमा अब्बास मस्तान जस्तै लुगा लगाएर को जान्छ?
सबका सबलाई ल र थुन्दे र लागु औषध केसमा मुद्दा दर्ता गर। बाँकी एभिडेन्स म ल्याउँछु, बाँकी एभिडेन्स म ल्याउँछु।
बाँकी के लिन्छ अरे? एम्बुलेन्स?
सर, यिनी सबका सब बेहोस छन्।
एउटा लाइन थियो त्यसमा पनि फम्बल।
मलाई थाहा छ सर, तपाईँको चस्मा कति राम्रो रहेछ है, एकचोटि म लाउँछु सर।
इज्जत छैन यार पुलिसको। Even he can't hide smile. मुसु मुसु हाँसेको हेर्नु नि त्यहाँ। सो अघि चिसो दाल भात तरकारी खाने गुन्डाले थाहा पाउँछ कि बिबीले के गर्यो भनेर। So he orders his goondas to kidnap Bibi's wife. So गुन्डाहरू पुग्छन् मन्दिर बाहिर, वेटिङ फर बिबी कि वाइन, सरी बिबीको वाइफ।
यो ए मन्दिरभित्र छ, आज त्यो फुत्किनु भएन, बुझे सबैले?
बिचरा गुन्डावाला हेभी स्वरमा बोल्नु खोज्दै थियो, लास्टमा दुध फाटेको जस्तै स्वर पनि फाट्यो।
बुझे सबैले?
सो they kidnap हिँडाउँदै किडन्याप गर्छ। किडन्याप गरेको कि जात्रा निकालेको? खै तिमीहरूको कालो ओम्नी, कालो ओम्नी पनि नभएको कस्तो गुन्डाहरू यार तिमीहरू।
क्या गुंडा बनेगा रे?
Lights camera action. ज्वाइँलाई चाहिँ किन बोलाउनु, बुढा पो हो त पुलिसमा। तपाईँहरू पनि त्यही देख्नु हुँदैछ जो म देख्दैछु। पसलमा साउले कार्टन बाँध्ने डोरीले बाँधेछन् दिदीलाई। ओम्नी छैन, राम्रो डोरी छैन, के खालको गुन्डाहरू हो तिमीहरू यार।
अब अर्कै सोचेको मैले, सरी होइन सरी।
हिरोले यस्तो खतरा कालिँदा you expect goondas to be a little worried, but गुन्डाहरू त रबार्स हेर्नु आएको जस्तो इन्जोय गर्दैछन् यार। इज्जत छैन हिरोको।
ल सलमान खान हो कि आयुर्वेदको बाबा हो? अब मरिहाल्छ सालालाई।
के भन्यो?
सलमान खान हो कि आयुर्वेदको बाबा हो?
सलमान खान हो कि आयुर्वेदिक बाबा हो? अरे कहना क्या चाहते हो? He does look a little like Daddy Ramdev. So हुन्छ फाइट। यो ब्रोले के गर्नु खोजेको? ऊ पनि मुसु मुसु हाँसिदिरहेको छ। फाइटको बिचमा रातो टोपीवाला दिदी कल्स उनीहरूको ग्याङको टाउके who is in the US। US नै हो, टाइम डिफरेन्स हेर्नु, यता अँध्यारो भइसक्यो, उता उज्यालै छ। ब्रो युएसबाट कति छिटो आइपुगेछ। Love the flexibility in his body. मसिनमा अलिक बेसी ग्रिस दल्यो भने योभन्दा बेसी फ्लेक्सिबल हुन सक्छ। ए आज बेल्ट लगाएको रहेछ। So no song for you all today. फेरि बाहिर डे लाइट छ, रातभरि फाइट गरे कि क्या हो यिनीहरू? एक्सन सिन गर्ने हो भनेर थाहा हुँदा हुँदै पनि किन जिन्स लाउनु? सुरुवाल लगाएर आउनु कति सजिलो हुन्छ। इन्ट्रेस्टै छैन क्या, जबरजस्ती उठाएर धुलाई खाएको एक्टिङ गर्नु बोलाएको जस्तो। किडन्यापरहरूले पनि बीपीकै घरको छेउमा राखेको रहेछ दिदीलाई किडन्याप गरेर। भरे किडन्यापिङ सकेपछि घर पुऱ्याउनु सजिलो होस् भनेर। सो कन्सिडरेट गुन्डाज। होइन, अघि उसको पिन त खाली थियो, अहिले अचानक पिनमा बन्दुक कहाँबाट आयो? होइन, यिनीहरूले बन्दुक कहाँ कहाँबाट निकाल्छन् हौ यार?
ओ
15-20वटा एब्स भएको कन्फिडेन्समा लुगा च्यात्यो, मरेको जिउ हेर्नु नि त्यहाँ। यही बुढी थुल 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 भएको हेर्नु होला हामी। प्लिज कोही गइदेऊ, बेसी छाती स्प्याङ्क गरेर रातो भइसक्यो छाती। यो मान्छेले यति लामो टाइमसम्म म्यान बुब्स बाउन्स गरे कि अँध्यारो भइसकेछ।
वाह क्या एक्टिङ कर रहा है।
साला दुई करोडको गुन्डाले पुलिस प्रशासनसँग टक्कर,
पुलिस
पुलिस प्रशासनसँग टक्कर।
जेलबाट निक्लिँदा बित्तिकै तेरो जागिर झोलामा शरीर खोलामा।
Tell us how an induction motor starts.
गल्ती नगर्ने भगवान, अन्जान नगरेको इन्सान जान गर्ने नि, जान गर्ने नि, तर सोसाइटी हो।
वो आप क्या बोल रहे हो वो समझ में नहीं आ रहा है। वो क्या नीचे सबटाइटल भी नहीं है ना?
तेरो मृत्यु निश्चित छ।
बापरे, still better bullet wound than this.
गल्ती गर्नेको यही हालत बनाउँछ।
Wow, what a masterpiece guys, what a masterpiece. मजा आयो, मजा आयो। सो तपाईँहरूलाई यो फिल्म हेर्नु मजा आयो भने you are also as gone case as me. म त थेरापी जानु थालेँ, तपाईँहरू पनि थाल्नु। सो यो मुभीबाट हामीले के सिक्यौँ?
गल्ती नगर्ने भगवान, अन्जान नगरेको इन्सान जान गर्ने नि।
एक्ज्याक्टली। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला।
ओके गाइजहरू, फाइनल्ली हेरिसक्यो होइन बिटी दाईको अर्को नयाँ भिडियो। एकदमै फनी रहेछ होइन, उहाँको सबै भिडियो फनी नै हुन्छ। अब तपाईँहरू उहाँको च्यानलमा गएर अरू पनि भिडियो हेरिदिनु होला, मेरो पनि भिडियो हेरिदिनुहोस्। अनि तपाईँहरूलाई रियाक्सन भिडियो मनपर्छ भने तल सब्सक्राइब पनि गरिदिनुहोस्। अर्को भिडियोसम्मको लागि बाई बाई।